समाजका खम्बा र अनुभवका खानी हाम्रा ज्येष्ठ नागरिक, उहाँहरूप्रति कृतज्ञता प्रकट गर्दै पानीघट्टास्थित रेनबो हाई स्कुल को-एडले शनिबार एक भव्य सम्मान कार्यक्रम सम्पन्न गरेको छ। 70 वर्षभन्दा माथिका स्थानीय आमाबुवाहरूको उत्साहजनक सहभागिता रहेको यस कार्यक्रममा उहाँहरूलाई खादा र सम्मानपत्रद्वारा अभिनन्दन गरियो। विद्यालय परिवारले ज्येष्ठ नागरिकहरूसँग आत्मीय संवाद गर्दै उहाँहरूको जीवन यात्रा र सङ्घर्षप्रति उच्च सम्मान व्यक्त गरे। रङ्गीन सजावट र सौहार्दपूर्ण वातावरणमा सम्पन्न उक्त कार्यक्रममा ज्येष्ठ नागरिकहरूका लागि विशेष मनोरञ्जनात्मक खेलहरूको समेत आयोजना गरिएको थियो। पुरस्कार वितरणसँगै त्यहाँ गुन्जिएको त्यो वृद्ध मुस्कानहरूले उमेरको बन्धनलाई बिर्साइदिएको महसुस हुन्थ्यो। आफूलाई सम्मानित गरिएकोमा वयोवृद्ध आमाबुवाहरूले खुसी व्यक्त गर्दै आयोजकलाई आशीर्वाद समेत दिएका छन्। विद्यालयको अनुसार यस्ता कार्यक्रमले नयाँ र पुरानो पुस्ता बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुग्नेछ। पुस्तान्तरणको दूरी मेटाउने र सम्मानको संस्कृति जोगाउने यो प्रयास वास्तवमै सराहनीय छ।
यो कार्यक्रम 21 फेब्रुअरी शनिबारको दिन हाम्रो रेनबो परिवारले ओक्टोजेनेरियन भनिन्छ इङ्ग्लिसमा है। ओक्टोजेनेरियन भनेको चाहिँ 80 प्लसको जति पनि हाम्रो बडाबडी अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा रेनबो परिवारले एउटा सानो सम्वर्धना कार्यक्रम राखेको थियो र सो कार्यक्रममा हाम्रो विद्यार्थीहरूले नाचगान गरेर यसरी नै हामीले मनाइरहेको छौँ, मनायो र हामीलाई खुसी पनि लाग्यो कि उहाँहरूको प्र्याक्टिकली यथार्थको कुरा भन्नु खोज्दाखेरि उहाँहरूको उमेरमा हामी पुग्छौँ कि पुग्दैनौँ है। अहिले जुन प्रकारले ओक्टोजेनेरियन विभूतिहरू हुनुहुन्छ, उहाँहरूको जुन अहिलेको जोसहरू देख्दाखेरि त हामीलाई पनि अझ सो उमेरमै हामीलाई बाँच्न मन लागेको छ र एकदमै हामी खुसी छौँ उहाँहरू उपस्थित भइदिनु भयो। एक दुईजना उहाँहरू आउनु सक्नु भएन, सायद एकदमै वृद्ध हुनको कारणले गर्दा पनि आउनु सक्नु भएन होला र उहाँलाई हामी मिस गरिरहेका छौँ रेनबो परिवारले। उहाँहरूलाई हामीले कमसेकम 30-35 जनाले हामीले निम्ताएको थियौँ र त्यति मध्येमा 25-27 जना चाहिँ उपस्थित हुनुभयो।
एकदम दामी, खुसी लाग्यो, एकदम राम्रो भयो, खुसी लाग्यो एकदम।
खुसी लागिरहेको छ है? अँ अँ
छोराखाल छन्, सरहरू ठुलो ठुलो छन्, झन् बढेर जाउन्, पढेर जाउन्, रेनबो यस्तै बढेर जाओस् हो। हाम्रो नातिनीहरू छ, अब अलिक हामी यहीँ लाउँछौँ हामीहरू हो।
उम्,
मेरो छोरा पढ्यो, नातिनीहरू पढेर यहीँबाटै गयो 3-4 जना।
उम्।
राम्रो छ, एकदम खुसी छौँ हामी। मलाई माया गर्छ रेनबोको सरहरू, गुरुआमाहरूले छोरी बहिनी जति गर्नुहुन्छ, राम्रो छ।
तपाईँको नाम के हो?
मेरो दिकमाया गतराज।
हजुर, टिकमाया गतराज है।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई खुसी लागेको छ हो।
हजुर
पहिला अब बाबुआमा हुँदा पनि हामी एउटै परिवार जस्तो थियौँ।
हजुर
अहिले अब छोराहरूको बुहारीहरूको पालामा एउटै परिवार जस्तो छौँ है।
हजुर
हामीलाई मलाई चाहिँ अब त्यस्तो लाग्छ, आफ्नै परिवार जस्तो है।
हजुर हजुर
अब राम्रो होस्, अझ बढेर जाओस् होइन।
हजुर हजुर।
अब खुसी छौँ हामी।
खुसी हुनुहुन्छ है?
अरू चाहिँ के भन्नु? त्यहाँ त खुट्टा।
प्रोग्राम त एकदम बढिया हो, एकदम राम्रो भयो।
हजुर
यो गर्नुपर्ने चिजहरू थियो र एकदम यो विशिष्ट अतिथिहरूलाई जो सत्कार गरेको छ त्यो एकदम राम्रो कुरा हो।
हजुर
अब आउँदो दिनमा उहाँहरूसँग भेट हुन्छ हुँदैन होइन, त्यस्तो कुरा पनि आउँछ र राम्रो प्रोग्राम हो यो।
हजुर
जतिजनाको यो 80 प्लसको नामहरू चाहिँ मैले नै उठाएको हो है, मैले नै उठाएर स्कुललाई जिम्मा दिएको थिएँ, उहाँहरूले गर्नुभयो।
हजुर
अब उहाँहरू त घुमेर जानु सक्नुहुन्न, अन्त म चाहिँ बगानको मान्छे हुनाले मैले सबै उठाएर दिएकोले आजको प्रोग्राम पनि एकदम राम्रोसँग भयो।
उम्,
आउनु सकेन कतिजना, अब बुढो अवस्थाको मान्छेहरू आउनु सकेन, त्यसमा कोही बात छैन। र पनि लट्रीको लागि हामीले उहाँहरूलाई मौका पनि दियौँ, फस्यो भने उहाँहरूलाई घरमै पुऱ्याइदिने होइन।
हजुर
तर त्यो कतिको फस्यो कतिको फसेन हो। एकजना आउनु भएको थियो, बिमारी भएर जानुभयो, उहाँकै फस्यो हो, घरमा राम्रोसँग पुऱ्याइदिने हो।
उम्,
त्योहरूलाई अति उत्तम काम गरेको छ नि। अब सबैले यसको मात्रै अब के भन्नु, अब श्रेय पाउँछ उहाँहरूले होइन। हामीले गरेको भन्दा पनि ईश्वरले उहाँहरूलाई यस्तो गर्ने कार्यक्रमको लागि उहाँहरूले मद्दत दियोस्, भगवान्ले पनि साथ दिनुहोस् होइन, अझै ठुलो ठुलो प्रोग्राम गर्दै जाओस्, यही मेरो इच्छा छ।
उम्। तपाईँको नाम सर?
म अस्तबहादुर छेत्री, यहाँकै परिवारकैबाट बिलङ गर्छु म पनि।
हुन्छ, thank you.
ल।
आज राम्रो भयो,
राम्रो भयो नि?
मन खुसी भयो।
राम्रो भयो, भगवान्ले राम्रो गरून्, आशीर्वाद पाइयो।
खानाहरू कस्तो थियो?
खाना मिठो छ, राम्रो छ, सबै कुरा ठिक्कै राम्रो छ, बुढाबुढीले खाने जस्तो।
Very very good.
Very very good है। What you want to say to Rainbow family? Rainbow परिवारलाई के भन्न चाहनुहुन्छ?
रेनबो परिवार त मेरो आफ्नै परिवार।
हजुर।
रेनबो परिवार चाहिँ मेरो सबै आफ्नो।
सबै आफ्नो है। कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै एक्सिलेन्ट प्रोग्राम भयो क्या।
कस्तो लाग्यो?
योभन्दा अझै के हुनसक्छ, यो एकदमै बेस्ट
हजुर हजुर। कस्तो लागिरहेको छ तपाईँहरूलाई?
म त हिँड्नु नसक्ने बुढो मान्छे भइगयो, अब चल्दैन खुट्टा, हेर्नुहोस् त बिस्तारै।
यहाँ कस्तो लाग्यो?
हजुर।
कस्तो लाग्यो यो प्रोग्राम?
एकदम राम्रो, बहुत राम्रो।
राम्रो लाग्यो।
अझै राम्रो अगाडि हुन्छ, अझै राम्रो हुन्छ।
के भन्न चाहनुहुन्छ रेनबो परिवारलाई?
धन्यवाद दिनुहोस् रेनबो परिवारलाई।
अघि बिहान पुरा
योभन्दा राम्रो फलोस् फुलोस् भन न।
वीरेन्द्र भान्जीलाई भनेको छु मैले, एकदम अझ बढेर
जाओस्।
गुड।
ओके।
भगवान्ले प्रार्थना गर्छु म।